येशू ख्रीष्टको नाउँमा हामी सबैलाई यतिखेर स्वागत गर्छौँ र प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन र जय मसीह भन्दछु। प्रभु येशू ख्रीष्टले दिनुभएको यो सुन्दर दिनलाई परमेश्वरको वचनसँगै सुरुवात गर्न पाउनु अति नै असल कुरा छ, अनुग्रही कुरा छ र आनन्दको कुरा छ। परमेश्वरसँग अगाडि परमेश्वरको वचनलाई हृदयमा राखेर सँगसँगै भएर तपाईँहरूसँग हिँड्न पाउँदा धेरै खुसी लागेको छ र परमेश्वरले तपाईँहरूलाई आशिष र अनुग्रह र विश्वासमा अगाडि बढाउँदै हुनुहुन्छ यो वचनबाट र यो हरेक परमेश्वरले दिनुभएको परमेश्वरको पवित्र आत्माको यो बोलीबाट परमेश्वरले तपाईँहरूमाथि अनुग्रह, आशिष र विश्वासका हरेक कुराहरू थप्दै हुनुहुन्छ। आज पनि परमेश्वरले दिनुभएको वचनबाट तपाईँको निम्ति आशिष पुर्याउनको निम्ति र विश्वासमा तपाईँलाई अगाडि बढाउनको निम्ति परमेश्वरको वचन लिएर म यहाँ पुगेको छु र तपाईँले आज सुन्नुभएको वचनले आशिष पाउनुहुनेछ। हामी विश्वासीहरूले धेरै कुराहरू थाहा पाउन जरुरी छ, तर आज मैले यो दुईटा कुराहरू भन्नेछु जुन हरेक विश्वासीले थाहा पाउनुपर्छ र जीवनमा लागू गर्नुपर्छ। यो दुईटा कुरा अति नै महत्त्वपूर्ण छ हामी हरेक विश्वासीको जीवनमा। अझ म यसरी भन्न चाहन्छु, तपाईँको जीवनमा सफलता पाउन, विजय पाउन, चाहे हरेक कुरा आफ्नो विश्वासी जीवनमा अगाडि बढ्नको निम्ति हरेक विश्वासीले परमेश्वरलाई विश्वास गर्ने, हरेक विश्वासीले येशू ख्रीष्टमाथि विश्वास गर्ने हरेक व्यक्तिले थाहै पाउनुपर्ने दुईटा कुरा के होला त्यो भनेर तपाईँ अचम्म पर्नुभएको होला। म तपाईँलाई वचनबाट यो पद पढिसकेपछि तपाईँलाई भन्नेछु। परमेश्वरको वचन भजन सङ्ग्रहको पुस्तक 40:1 र 2 पदमा यसरी लेखिएको छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरो खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। बुझ्दै हुनुहुन्छ, दुईटा कुरा, धैर्यता अनि विश्वास। आज म बाइबलबाट तपाईँलाई धेरै उदाहरणहरू दिनेछु जुन कुराले परमेश्वरको यात्रामा, परमेश्वरको विश्वासको यात्रामा हामी हिँड्दा हामीलाई सहायता पुर्याउनेछ। र यो कुरा जसरी हामी बाँच्नको लागि पानी र हावा महत्त्वपूर्ण छ नि, हरेक विश्वासीको लागि धैर्यता अनि विश्वास एकदमै महत्त्वपूर्ण कुरा छ। राजा दाउदले के भन्नुभएको छ यहाँ भने, म धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ अनि सर्वनाशको खाडल र हिले धापबाट उहाँले मलाई निकाल्नुभयो। आज तपाईँको जीवनमा पनि सायद तपाईँ यस्तै खाडलबाट, हिले धापबाट, एकदमै गाह्रो अवस्थाबाट तपाईँ जाँदै हुनुहुन्छ होला, तर एकदमै महत्त्वपूर्ण कुरा छ धैर्यता देखाउनु। अनि जसरी यहाँ राजा दाउदले विश्वास देखाउनु भयो त्यस्तै विश्वास देखाउनु जरुरी छ। तपाईँलाई थाहा छ राजा दाउदले देखाएको धैर्यता अति नै ठुलो छ। यो भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ र हामीले राजा दाउदको बारेमा हेऱ्यौँ भने अत्यन्त ठुलो धैर्यता र विश्वास देखाएको कुरा हामी देख्न सक्छौँ। तपाईँलाई थाहा छ जब सामुएलले राजा दाउदलाई राजा हुनको लागि तेलको अभिषेक गरे, त्यसपछि धेरै समयसम्म उहाँले त्यहाँनिर धैर्यता देखाएको कुरा हामी देख्न सक्छौँ, विश्वास देखाएको कुरा हामी देख्न सक्छौँ। र भजन सङ्ग्रहको पुस्तकमा उहाँले लेख्नु भएको छ, धैर्य साथ मैले परमप्रभुको प्रतीक्षा गरेँ। हो, सर्वनाशको खाडल र हिले धापबाट जाँदा उहाँले परमेश्वरमा धैर्यता देखाउनु भयो, विश्वास देखाउनु भयो। कतिचोटि मार्न खोज्दा फेरि भित्र गुफाभित्र लुकेर बस्नुभयो, कतिचोटि यस्तो ठाउँमा गएर लुकेर बस्नुभयो। जब साउलले आफ्नो मानिसहरूलाई मार्न पठाउन लाग्दा राजा दाउदले धेरै पटक आफूलाई गुफाभित्र, धेरै पटक विभिन्न ठाउँमा लुकेर बस्नु पर्यो। त्यहाँनिर हामीले देख्न सक्छौँ राजा दाउदको धैर्यता, परमप्रभुमा देखाएको विश्वासलाई हामीले आज बुझ्न सक्छौँ। हाम्रो अवस्था सायद त्यस्तो नहोला, तर हामी धेरै पटक आत्तिन्छौँ। हामी सर्वनाशको खाडल र हिले धापबाट भएर जाँदा परमेश्वरको प्रतीक्षा गर्न र यो धैर्यता भन्ने जुन एउटा कुरा छ नि, त्यो देखाउन बिर्सिन्छौँ। मैले अघि नै तपाईँलाई उदाहरण दिइसकेँ, जसरी पानी र अक्सिजन हावा बिना हामी बाँच्न सक्दैनौँ, हाम्रो विश्वासी जीवनमा पनि धैर्यता र विश्वास भएन भने हामी त्यो विश्वासी जीवन जिउन सक्दैनौँ। धेरै पटक मैले आफ्नो जीवनमा धैर्यता देखाउनु परेको छ, मेरो सेवकाईमा मैले धैर्यता देखाउनु परेको छ। हो, हामी मानिसहरू आत्तिन्छौँ, किन भइरहेको छैन, छिटो भएको भए हुन्थ्यो, यो कुरा म छिटो सफल हुन पाएको भए हुन्थ्यो, मेरो काममा, मेरो सेवकाईमा, मेरो जागिरमा, मेरो बिजनेसमा, हुनसक्छ अझै रोगमा पनि मैले छिट्टै विजय पाउन पाएको भए हुन्थ्यो। यस्तो किसिमको सोच हाम्रो हुन्छ। तर याद गर्नुहोस्, विश्वासी जीवनमा धैर्यता गर्नु, परमेश्वरमा प्रतीक्षा राख्नु एकदमै ठुलो महत्त्वपूर्ण कुरा छ। मैले भर्खरै राजा दाउदको उदाहरण दिएँ, त्यस्तै गरेर मैले अर्को उदाहरण दिन सक्छु तपाईँलाई, योसेफको। तपाईँलाई थाहा छ, योसेफले जुन धैर्यता देखाएको छन्, त्यो धैर्यता र विश्वासले नै उनलाई सफलताको त्यो ठाउँमा र परमेश्वरले राखेको आशिषमा पुर्याउन सकेको थियो। तपाईँलाई थाहा छ, योसेफले सपना देखे, उनी सबैभन्दा माथि भएको, आफ्नो आमा बुवाले पनि उनलाई दण्डवत गरेको कुरा उनले दर्शनमा देखे। तर त्यसको लगत्तै उनी बेचिनु पर्यो। बेचिनु मात्रै परेन, उनी गएर जेलमा जानु पर्यो। आफूले गर्दै नगरेको अपराधको उनले जेलमा त्यसको सजाय भोग्नु पर्यो। तपाईँले त्यहाँनिर त्यो धैर्यताको कुरालाई हेर्न सक्नुहुन्छ जुन योसेफले देखाएको छन्। योसेफले त्यो भनेनन् कि तपाईँले त मलाई यस्तो दर्शन दिनुभएको थियो, तर यतिका धेरै वर्ष खै त त्यो दर्शन पुरा भएको। धैर्यता, कति वर्ष उनले परमेश्वरमा प्रतीक्षा गरे, धैर्य साथ प्रतीक्षा गरे, परमप्रभुतिर आफ्नो आँखा लगाइराखे र विश्वास देखाए र अन्तिममा आएर परमेश्वरले त्यो काम जुन दर्शनमा देखाउनु भएको थियो त्यो कुरा पुरा भयो। आज हामी विश्वासीले धैर्यता देखाउन जरुरी छ, विश्वास देखाउन जरुरी छ। जुन कुनै क्षेत्रमा हुनुहुन्छ भने पनि धैर्यता र विश्वास देखाउनुहोस्। यदि आज तपाईँ रोगमा हुनुहुन्छ भने धैर्य गर्नुहोस्, परमप्रभुले तपाईँलाई यो रोगबाट निकाल्नुहुनेछ। परमेश्वरमा विश्वास गर्नुहोस्। धेरै पटक हामी विश्वासीहरूले यो कुरा गर्न चुक्छौँ। मैले तपाईँलाई अघि भनिसकेँ, पानी अनि हावा जसरी दुईटा कुरा अति नै महत्त्वपूर्ण छ, धैर्यता अनि विश्वास अति नै महत्त्वपूर्ण छ, अति नै जरुरी छ। यस्तै गरेर दानियलको जीवन हामीले हेऱ्यौँ भने त्यहाँ पनि हामीले धैर्यता र विश्वासको कुरा देख्छौँ। अब्राहमको जीवनमा हेऱ्यौँ भने कति ठुलो धैर्यता र विश्वास उनले देखाउनु पर्यो। तपाईँलाई थाहा छ, उनले पाए, उनले त अगमबाणी पाए, उनले वचन पाए कि तिमी सारा संसारको पिता भनेर कहलिनेछौ। तर अचम्म लाग्ने कुरा, एउटा पनि बच्चा उनले त्यो बेलामा उनको जीवनमा थिएन। अनि उनले लामो समयसम्म परमेश्वरमा धैर्यता गर्नु पर्यो अनि विश्वास गर्नु पर्यो र परमेश्वरले त्यो कार्य गर्नुभयो। आज हामी विश्वासीहरू धैर्यता देखाउन धेरै चुक्छौँ र विश्वास देखाउन पनि चुक्छौँ। हामीले भन्छौँ, परमेश्वरले त तपाईँले त मलाई यो कुराको प्रतिज्ञा गर्नुभएको थियो, प्रभु मेरो जीवनमा यो कुरा किन भइरहेको छैन? धेरै पटक यो काम नगर्दा हामीले आफूलाई परमप्रभुले जुन ठाउँमा पुर्याउन खोज्दै हुनुहुन्छ नि त्यो ठाउँसम्म पुग्न सक्दैनौँ। प्रभुले साँच्नु भएको त्यो आशिषलाई ग्रहणै गर्न सक्दैनौँ। मैले आफ्नो जीवनमा धेरै पटक धैर्यता देखाउनु परेको छ। मेरो सेवकाईमा, मेरो हरेक जीवनको हरेक यात्रामा, मेरो स्वास्थ्यमा मैले धैर्यता गर्नु परेको छ, विश्वास गर्नु परेको छ। र विश्वास र धैर्यतालाई यदि हामीले आफ्नो जीवनमा राख्यौँ भने परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई राख्नुभएको त्यो सफलता, राख्नुभएको त्यो आशिष, राख्नुभएको त्यो विजयलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। हामी आत्तिन्छौँ र बिचमै यो कुराबाट फर्किन्छौँ। धेरै व्यक्तिहरूले आत्तिनुहुन्छ र बीचबाटै यात्रालाई टुङ्गाउनुहुन्छ, त्यहाँसम्म पुग्नै सक्नुहुन्न जुन आशिष परमेश्वरले राख्नुभएको थियो। योसेफले यदि त्यही काम गरेको भए, जेलमा म त परेँ अब सकियो भनेर धैर्यता नराखेको भए, विश्वास नराखेको भए, परमेश्वरसँग सधैँ हेरी नराखेको भए सायद त्यो काम हुन्थेन होला। राजा दाउदलाई हेर्नुभयो भने त्यस्तै कुरा हामी देख्न सक्छौँ। राजा जुन हुनको लागि अभिषिक्त त्यो तेल अभिषेक भइसक्दा पनि कति लामो समयसम्म धैर्यता र विश्वास परमेश्वरमा राख्नु पर्यो। त्यस्तै गरेर अब्राहमको जीवनबाट हामीले हेऱ्यौँ भने त्यही धैर्यता र विश्वासबाट गएको कुरा हामी देख्छौँ। त्यसैले हरेक विश्वासीले धैर्यता र विश्वास देखाउनै पर्छ र यो कुरा हामीमा हुनै पर्छ। हाम्रो विश्वासको यात्रामा हामीले यो कुरालाई पानी र हावालाई बाँच्नको निम्ति हामीले हाम्रो जीवनमा नभई नहुने कुरा भएको जस्तै धैर्यता अनि विश्वास। त्यस्तै गरेर हन्नाको उदाहरण दियो भने त्यहाँनिर पनि हन्नाले धैर्यता देखाइन्, धैर्यता देखाइन् र विश्वास देखाइन् अनि उनले त्यो कुरा ग्रहण गर्न सकिन्, सफल भइन्, उनले सफलता पाइन्। अझै यसरी भन्दा राम्रो होला, उनी विजयी भइन्। त्यस्तै गरेर आज तपाईँले पनि विजयी हुनको लागि, सफल हुनको लागि, तपाईँको विश्वासको यात्रामा तपाईँ हिँड्नको लागि, विश्वासको यात्रामा बाँच्नको लागि, अझ म यसरी भन्छु, विश्वासको यात्रालाई टुङ्गाउनको निम्ति, अनन्तको जीवनमा हामी नगएसम्मको लागि यो यात्रालाई जीवित राख्नको लागि यो दुईटा कुरा अति नै महत्त्वपूर्ण छ। त्यो हो धैर्यता अनि विश्वास। बुझ्दै हुनुहुन्छ मेरा प्यारा विश्वासीहरू? नआत्तिनुहोस्, परमप्रभुमा प्रतीक्षा गर्नुहोस्। राजा दाउदले भजन सङ्ग्रह 40:1 र 2 भनेको जस्तै, म अहिले परमप्रभुको धैर्य साथ प्रतीक्षा गरेँ अनि परमप्रभुले मलाई दलदले हिलोबाट र सर्वनाशको खाडलबाट बचाउनु भयो र मेरो खुट्टालाई चट्टानमाथि राख्नुभयो। मैले आफ्नो जीवनमा धेरै पटक दलदले हिलोबाट जाँदा परमेश्वरमा धैर्यता र विश्वास देखाएँ। मेरो खुट्टालाई अहिले परमेश्वरले चट्टानमाथि राख्नुभएको छ, त्यो दह्रो स्थानमा राख्नुभएको छ, त्यो सफलतामा राख्नुभएको छ, त्यो विजयमा राख्नुभएको छ। आफ्नो विश्वासको यात्रामा बाँच्नको निम्ति, विश्वासको यात्रामा तन्दुरुस्त हुनको लागि, विश्वासको यात्रा अनन्तको त्यो देशमा प्रवेश नगर्ने बेलासम्म राख्नको लागि, जीवित गराउनको निम्ति तपाईँले धैर्यता र विश्वास सधैँ राख्नुपर्छ। यदि आज तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र विश्वासी हरेकले यो कुरालाई आफ्नो हृदयमा राख्नुहोस्, सधैँ लागू गर्नुहोस्। परमप्रभुले तपाईँलाई विजयी बनाउनुहुनेछ, सफल बनाउनुहुनेछ। तपाईँको खुट्टालाई परमेश्वरले दलदले हिलोबाट र सर्वनाशको खाडलबाट निकालेर चट्टानमाथि राख्नुहुनेछ। जसरी उहाँले राजा दाउदलाई राख्नुभयो, जसरी उहाँले हन्नालाई राख्नुभयो, अब्राहमलाई राख्नुभयो, योसेफलाई राख्नुभयो, हामी सबैलाई राख्नुभयो, त्यस्तै गरेर तपाईँको जीवनमा पनि त्यही कार्य परमेश्वरले गर्नुहुनेछ। आउनुहोस्, यतिखेर आराधना गर्नेछौँ। आराधना गर्ने बेलामा आफ्नो हातहरूलाई उचाल्नुहोस्, स्वर्गतिर माथि फर्काउनुहोस् र परमेश्वरको आराधना गर्नेछौँ र आराधनापछि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु, म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
हुन्छ, आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हाम्रा परमेश्वर हाम्रो किल्ला, हाम्रो चट्टान उहाँ हुनुहुन्छ र उहाँलाई हामी पुकार्नेछौँ। साँच्चै कति व्यक्तिहरूले धैर्यसाथ परमेश्वरलाई आज प्रतीक्षा गर्नुभएको होला। प्रभुले तपाईँहरूलाई उत्तर पठाउँदै हुनुहुन्छ। यो कुरा याद गर्नुहोस्। परमप्रभु परमेश्वर, स्वर्ग अनि पृथ्वीका मालिक परमप्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु र आज परमप्रभु हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति यतिखेर प्रार्थना गर्छौँ, जसलाई पनि परमप्रभु शरीरमा समस्या छ, टाउकोमा, आँखामा, नाकमा, घाँटीमा, परमप्रभु छालामा, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। छालामा भएका एलर्जीहरू, एक्जेमा, डर्माटाइटिस औ सोरासिस, जुन पनि समस्या छ प्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। एलर्जीहरू परमप्रभु येशू ख्रिस्टको नाउँमा यतिखेर निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ जसलाई पनि किडनीमा, लिभरमा, औ प्रभु लङ्समा, मुटुमा समस्या छ, प्रभु तपाईँले छुनुहोस्। यतिखेर जसको पनि रिप्रोडक्टिभ सिस्टमहरूमा खराबी छ, प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु बालबच्चा भएको छैनन्, कोखहरू बाँझो छ, तपाईँले छुनुहोस्। मानसिक रोग भएका व्यक्तिहरू, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या, प्रभु यीशु ख्रिस्टको नाउँमा यतिखेर चङ्गाइको घोषणा गर्दछौँ। ख्रिस्ट येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। प्रार्थना गर्छौँ परमेश्वर, जसको पनि आर्थिक समस्या छ, व्यापार व्यवसायमा घाटा छ, परमप्रभु व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, प्रभु तपाईँले छुनुहोस्। र प्रार्थना गर्छौँ जसले जागिरको लागि प्रार्थना गर्नुभएको छ, असल जागिरमा हुनुहुन्न, जागिरमा परमप्रभु उन्नति प्रगति चाहिएको छ, ख्रिस्ट येशू तपाईँको छुवाई लगाउनुहोस्। विश्वासमा तपाईँले दह्रो बनाउनुहोस्, अनुग्रह गर्नुहोस्। घर ग्यालरीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, जग्गा जमिन जोड्नको लागि उहाँहरूले प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु यो वर्ष तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर जसको पनि सम्बन्धमा खटपट छ, परमप्रभु बुवा आमा छोराछोरीको सम्बन्ध राम्रो छैन, श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन, प्रभु यीशु ख्रिस्ट तपाईँको छुवाई लाउनुहोस्। हरेक बाँझो कोखहरूमा तपाईँले आशिष दिएर प्रभु ती कोखहरू फल्न सकेका हुन्। ख्रिस्ट येशू ती कोखहरूमा तपाईँ येशूको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु, कानमा भएका इन्फेक्सनहरू, टाउकोमा भएका इन्फेक्सनहरू, ब्रेनमा भएका ट्युमरहरू, क्यान्सरका रोगहरू, सबै किसिमका डाइजेस्टिभ सिस्टममा भएका रोगहरू, पाइल्सको रोग परमप्रभु यीशु यतिखेर चङ्गाई भएको घोषणा गर्दछौँ। हड्डी नसा जोड्नेमा समस्या भएका व्यक्तिहरूमा प्रभु यीशु ख्रिस्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। जसलाई पनि दुष्ट आत्माले, अन्धकारका शक्तिहरूले सताएको छ, परमप्रभु यीशु तपाईँले छुनुहोस्। सुसाइडल थट्सहरू आउने सबै बन्धनहरूलाई यीशु ख्रिस्टको नाउँमा चङ्गाई भएको घोषणा गर्दछौँ। प्रभु प्रार्थना गर्छौँ यतिखेर ती सबै नकारात्मक विचारहरूमा परमप्रभु तपाईँ ख्रिस्ट यीशुको अनुग्रह लगाउनुहोस्। पिता तपाईँले सहायता गर्नुहोस्। जसको पनि अपरेसन छ, औषधि उपचार गर्दै हुनुहुन्छ, उहाँहरूको त्यो औषधिमा र प्रभु अपरेसन गर्ने बेलामा तपाईँले सहायता गर्नुहोस्। पुरै डक्टरलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। पिता तपाईँको अनुग्रह र अभिषेकभित्र हरेकलाई राख्दछु। पिता तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ गोविन्द सेवान, मिना परियार, ग्लोरी जोशी अनि सीमा गुरुङको लागि। सीमा गुरुङको श्रीमान चित्रबहादुर प्रभु मलेसियामा हुनुहुन्छ, सहायता गर्नुहोस्। सुरेश सुनवार, मिना श्रेष्ठ, हेमकुमार गुरुङ, भोज तमाङको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँले छुनुहोस्। ससिता राईको लागि यतिखेर प्रार्थना गर्छौँ। परमेश्वर तपाईँले छोएर अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छौँ ज्ञानु खड्काको लागि। प्रभु उहाँको यात्रा छ, प्रभु लन्डनको लागि तपाईँले सहायता गर्नुहोस्। एनी गुरुङ, सम्झना गुरुङ, विकास जिम्मी अनि सविता छेत्रीको लागि प्रार्थना गर्छौँ। सविता छेत्रीले बच्चाको निम्ति प्रार्थना माग्नु भएको छ। प्रभु उहाँको कोखलाई खुल्नलाई तपाईँले सहायता गर्नुहोस्। एनी गुरुङको प्रभु बहिनी हुनुहुन्छ, उहाँलाई तपाईँले आशिष दिनुभएको होस् र सम्झना गुरुङको नाति लुकासलाई प्रभु तपाईँले छोएर आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, विजय दिनुहोस्। प्रार्थना गर्छौँ नीलम राजीव गुरुङ, निम्कित लेप्चा, दिलमान लेप्चाको लागि परमप्रभु अनुग्रह गर्नुहोस्। उहाँको परिवारमा तपाईँको आशिष, अनुग्रह, चङ्गाई आएको होस्। प्रार्थना गर्छु राजीव गुरुङको दाजुको खुट्टामा समस्या छ, प्रभु तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। यतिखेर जोनी गुरुङको छोरा छोरीलाई प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा माग्छु। यतिखेर प्रार्थना गर्छु मधु लामा, अनिता राई, केबी गुरुङको छोरी समीक्षाको लागि आशिष अनि चम्पाको लागि परमप्रभु परमेश्वर उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, तपाईँको अभिषेक, छुटकारा उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ आशा बुढा मगरलाई छालामा समस्या भएको छ, त्यो एलर्जी जुन पनि कारणले भएको छ, त्यो छालामा भएका हरेक समस्यालाई प्रभु यीशु ख्रिस्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्छौँ। यतिखेर प्रार्थना गर्छौँ माया रामु दामुको लागि प्रभु तपाईँको छुवाई, अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा दिनुहोस्। प्रार्थना गर्छौँ देबु सुनार, शशिराम सुनार, दुर्गा विष्ट, लक्ष्मी छेत्री, रेणुका छेत्रीको लागि प्रभु तपाईँले छुनुहोस्। रेणुका छेत्रीलाई प्रभु तपाईँको चङ्गाईको खाँचो छ, ख्रिस्ट येशू त्यो फोक्सोमा हरेक एलर्जीमा तपाईँले छुनुहोस् पिता। प्रार्थना गर्छौँ कृष्ण थापा आन्टीको लागि, राजन पुन अङ्कलको लागि प्रभु तपाईँको अनुग्रह उहाँहरूको जीवनमा गर्नुभएको लागि र चङ्गाईको लागि धन्यवाद छ। प्रभु प्रार्थना गर्छौँ यतिखेर थाट कुमारीको लागि, उहाँको छोरालाई प्रभु तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। र प्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई प्रभु ख्रिस्ट येशूको अनुग्रहमा राख्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँले आजको दिन हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद छ। जसको पनि आर्थिक कुराहरूमा प्रभु तपाईँको अनुग्रह चाहिएको छ, जागिरको लागि प्रार्थना गर्नुभएको छ, जागिर मिलेको छैन, प्रभु त्यो कुरा सुनेर तपाईँले उत्तर पठाइदिनुहोस्। धन्यवाद, स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।